त्यो आज चाहिँ हामी राँगा ढाल्नु हिँड्यो है। अब अर्को ज्यान त तलमाथि पार्नु नआउने हो, तर के गर्नु अब यहाँनिर बेला बखत यसो साथीभाइहरूले भन्दाखेरि राँगा अब त्यति पाइँदैन। यहाँनिर हामी मनोज फाइरमा जाँदैछौँ, अरू साथीहरू हिँडिसक्यो होला। तपाईँहरूलाई आजको म देखाउनेछु। ल भाइ हिँड्यो होइन अब?
लाग्यो दाइ, अब राँगा मारिँदैछ। कहिलेकाहीँ हो, सधैँभरि मिल्दैन, साथीहरूले मिलाएछ, त्यही भएर चाहिँ लाग्यो आज राँगा ढाल्नलाई।
ल ठिक छ भाइ। ल तपाईँहरूले हेर्दै गर्नुहोला। उहाँ पुगेर आजको सम्पूर्ण गतिविधि म तपाईँहरूलाई देखाउनेछु है त। अहिले यहाँ सन्देश सोडाले कल गर्नुभएको थियो, उहाँहरू चाहिँ पुगिसक्नु भएछ, अलिक अगाडि हिँड्नु भएको रहेछ, उहाँहरू पुगिसक्नु भएछ। उहाँ सिकार चाहिँ ढलिसक्यो अरे भर्खर कुरा आयो। हामी जाँदैछौँ, हेर्दै गर्नुहोस् है त। ल ओरेगन सिटी अब लाग्यो है साथी हो। ल एक्जिट ट्रेन लाग्यो है अब ओरेगन सिटी बोला। ल यहाँदेखि अब हामीलाई लाग्छ एकैछिन।
Then slight right onto Prairie Schooner Way.
त्यो लेख्यो होला होइन सर जग्गामा?
अलिकति स्लाइड 0.1मा त्यो भाइ हो, यही हो।
Take a slight right onto Prairie Schooner Way. Then at the next light, you'll turn right. At the light, turn right onto Washington Street.
अनि एउटा तपाईँको यो के अरे, अनि एउटा यो आउँछ तपाईँको।
In 1,000 feet, at the
बाटो चाहिँ यस्तो छ साथी हो ओरेगन सिटीको। अब चाहिँ एकदमै गाउँतिर पस्न लाग्यो। अब यहाँदेखि लगभग 6 माइल्स जति छ, त्यहाँदेखि हामी ठाउँमा पुग्नेछौँ। अनि म तपाईँहरूलाई देखाउनेछु। लाग्यो अब
लगभग चाहिँ अब 7-8 मिनटमा पुगिन्छ होला। गाउँ एरिया, यो ओरेगनको गाउँ एरिया चाहिँ रमाइलो टाइपको छ। सो यो ओरेगन सिटी योतिर चाहिँ म चाहिँ सायद फर्स्टचोटि होला, नयाँ ठाउँ पनि हेरिने भयो, अनि राँगा पनि ल्याइने भयो। सो हजुर, के अरे आरआर बान्तालाई राम्रो हेरिदिनु होला, मजाले फुल्ली वाच गरिदिनु होला, अनि नयाँ साथीहरू आउनु भने सब्सक्राइब गरिदिनु होला।
इन्जोय गरिनु भयो होइन। ल thank you भाइ। ल अहिले मिस्टर चामलिङले चाहिँ अब कुरा राखिसक्नुभयो। अब उहाँको पनि च्यानल छ मिस्टर चामलिङ, त्यहाँ पनि जानु होला, तपाईँहरू जोडिनु होला होइन। अनि आजको भिडियो चाहिँ उहाँकोमा पनि आउनेछ,
थोरै धेरै।
थोरै धेरै आउनेछ, हेर्नु होला बाँडेर है त।
यो बाटो हो,
ओ भाइ हो। ल यहाँ आयो है साथी हो।
यो हो कि पल?
ओ यही होला सर, हो यही हो सर।
ए यहीँ पर
यहाँ आइपुग्यो, पस्यो है साथी हो, पस्यो पस्यो। अब राँगै राँगा भएको ठाउँमा आइयो, यही होला। ल आइपुग्यो साथी हो, यो रहेछ है।
turn right, then
ल आइपुग्यो है, आइपुग्यो यहाँनिर है।
ओहो
ल साथी हो, अब चाहिँ आइपुग्यो है धुलो घारीमा। राँगा चाहिँ बन्दैछ साथी हो यसरी। खुट्टा चाहिँ यहाँनिर पोलेर बनाइदिएछ है साथी हो, खुट्टा पोलेर बनाएको अवस्था। चाहिँ हामी ठक्कै लोकेसन ठाउँमा आइपुगेको छौँ। अनि पछाडि राँगा बन्दैछ। अब यस्तो कुराहरू तपाईँहरूलाई भिडियोमा देखाउन अलिक मिल्दैन, अब युट्युब पोलिसीले गर्दाखेरि टाढैबाट मैले यसरी देखाइरहेको छु। अनि सँगसँगै यहाँ खुट्टा बन्दैछ। अब हामी सबै कुराहरू गरेर तपाईँहरूलाई देखाउनेछौँ है त।
ठिकै हो, ठिकै हो। अब के गर्नु, के त्यो छाला काटिदिन्छ, त्यो बुबुलाई चाहिँ भनेको छु, बुबुले सोध्नु मैले।
ल चिर्फा यहाँनिर छाला काट्ने काम चाहिँ भइरहेको छ। त्यो छाला काट्ने काम उहाँनिर हाम्रो चन्द्रबाबुले टाउको यसो गर्दैछन्। अब हामीलाई आउँदैन हो, के गर्नु। छेउको सराउन्डिङ वातावरण चाहिँ यस्तो छ है साथीहरू। टक्कै तपाईँलाई यो फार्म रहेछ तपाईँको, एकदमै ठुलो तपाईँको वाटर बफेलो विशेष गरी राँगाहरूको फार्म रहेछ। यो ठाउँमा चाहिँ बेला बखत मात्रै काट्ने गर्दछ अरे, अर्डर आयो भने।
होइन भने यो सामानहरू चाहिँ प्रायः लगभग सबै साउथ डाकोतिर कता कतातिर सप्लाई हुन्छ अरे।
त्यसलाई उचालेर यहाँ राख्नु न त अनि हुँदैन।
यहाँ हेर्नु अर्को राँगा पनि खतरा छ रे त। आमामा, राँगा बनाउने काम जारी छ होइन। म तपाईँलाई यहाँनिर देखाउनेछु है त। अब यहाँ हेर्नुहोस् राँगा कति छ, टक्कै फार्ममा उनीहरूले राखेको छ, राँगा टन्नै छ है। हेर्नुहोस् राँगा, आमामा, 1 2 3 4 5 6 7 8, ए राँगै राँगा छ। ए यो ठाउँमा राँगा चाहिँ पालेको रहेछ, राखेको रहेछ है सप्लाईको लागि। तपाईँहरूलाई पनि खानु मन छ भने चाहिँ सायद यो ठाउँमा कन्ट्याक्ट गर्दा पाउनुहुन्छ होला। राँगा प्योर राँगा छ नि हौ, वाटर बफेलो। यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ बनाउँदैछन् है, त्यो चाहिँ गरिसक्यो तपाईँको।
रफली कति पाउन्ड जस्तो छ होला दाजु?
मासु हेर्नु है कतिको प्योर छ राँगाको। आम्मामा, अब यो भिडियो चाहिँ अब युट्युबमा यसरी देखाएर हाल्नु मिल्दैन, तर ठिकै छ, let me try है त।
माटो चाहिँ त्यहाँदेखि
यहाँ छिल्ने कामहरू भए।
मचानोमाथि राख्नुपर्छ हौ यहाँ यसरी ट्याक्क, अनि चाहिँ हुन्छ क्या सजिलो।
ज्वाइँलाई पर्खेको अब त अलिक ढिलो ढिलो गर्छ नि त फेरि।
त्यसो भनेर हुन्छ, नानीलाई सबै कुराहरू मिलाइदिनु।
बुझेकै छैन नानी, नुनु बस्छ कहाँ बसेका।
मनोज भाइ यहाँनिर
है अब चाहिँ यसमा पनि छ नि मासु, त्यसलाई त खुकुरी ढुनढुन हान्नु पऱ्यो होला नि।
अचानोमा भेटेछ, अचानक त्यो भाँचिन्छ, अब भाँचिन्छ त
पर्ने।
अलिअलि।
यिनीहरूको यहाँ आरी होइन, सानो सानो हो नि त, ठुलो हुनु पर्यो। स्याल्ला पार्छु पायो भयो।
यहाँ
यतातिर छोड्यो कि कता पुग्यो?
गर्दनको भाग, यहाँ टाउको, यहाँनिर गर्दनको भाग काटिँदैछ, यहाँनिर टाउको।
उनीहरूले नै खर्च गरिदिइहाल्दो रहेछ मजाले।
त्यो होइन, नन्द्र भुँडी त हाम्रो हो नि।
ल है ल,
मासु पिस गरेर भाग लाउने काम होला नाना।
पुग्छ अलिकति बोसो निकाल्नु
त्यो पनि
अनि
सोल्टा राँगा त के हो, वहीँको छ त नि।
गतिलो छ है, ठिक छ नि होइन?
सेम दामी छ नि हो, नेपालकै राँगा छ नि, हेर राँगै राँगा यार। के को लुते हुन्छ
भनेपछि आज यसो मेजबान हुन्छ
धेरै राम्रो हुन्छ नि हौ।
है, गर्छ भाइ।
मोसो बिनाको राँगा
राँगा ठिक छ नि होइन भाइ?
एकदम ठिक छ, सबैजना खुसी हुनुहुन्छ, त्यही नै खुसी लाग्यो हामीलाई।
आज नि अनि राँगा गतिलो छ, गतिलो, खतरा छ, खतरा। हेट।
अनि त्यो ठुलो 120 क्वार्टको अर्डर गरेको, त्यो पनि डेलिभर अनि घरै गएर धुनै पर्छ अनि
यहाँ चाहिँ अब ठक्कै यसरी तपाईँको मासु लगभग अब करङको भाग छ, करङहरू त्यहाँ बनाउँदैछ
प्लास्टिकको छ अब उयो बकेट ल्याएर बकेटभित्र हाल्दा हुन्छ नि अन्त।
होइन।
अनि के भन्छ अनि झ्याउनु क्या मैले हो कि लु भन्नु त, अब नयाँ मायै हुन्छ नि त, हो कि खासै त्यो कभर
यहाँ चाहिँ अब यिनीहरू पकाइ खानको लागि, पोली पकाएर खानको लागि यो चाहिँ यहाँनिर
योहरू नि अलिअलि मसिनो मसिनो पिस बनाऊ न हौ।
आइपुग्थ्यो भने मैले ल्याउँथेँ।
अन्त योहरू यता त कसरी हुन्छ यो हेर्नु।
ठुलो प्राइभेट पोखरी पनि रहेछ। एकदम हेर्नुहोस्, प्राइभेट पोखरी मान्छेहरूको यो छ है। यता ठुलो घाँसे चौरी छ, घाँसे चौरी हेर्नुहोस्।
करङ र पछाडिको फिलाको भाग छ है साथी, हेर्नुहोस् करङ र फिलाको भाग रहँदैछ, निस्किँदैछ। ल अब चाहिँ सानो सानो टुक्रा टुक्री पार्न थाल्यो। यहाँ वहाँ पर आन्द्रा भुँडी बन्दैछ वहाँनिर। यहाँनिर यसो अब पकाएर खानु पऱ्यो नि नाना होइन?
खै खानु कति छ पो
अब भोक लागेपछि खानासाना बनाएर रुख खाने। यहाँ रासुडा खाँदैछन्, अब म पनि खाने हो। अब यहाँ पाक्दैछ नि।
पाक्दैछ।
अब ज्वाइँ साहबको स्पेसल कुकिङ, ज्वाइँ र नाना भएर मासु मासु। आमामा माल उहीँको छ त ज्वाइँ साहब?
हजुर हजुर, एकदम बढिया।
मासु मासु
अनि भाइ तपाईँ र मालिले खाऊ एनर्जी ल।
छाना छुलिप्पै मासु चाहिँ उहाँहरूको काम चाहिँ सकिसक्नु भयो। अब हाम्रो भागे लाउने गर्ने अब हाम्रो सकिन लाग्यो है अब सबै।
ए सक्यो उनीहरूको।
चाहिँ हुँदो रहेछ हौ।
ल त्यस्तो होइन नाना, ठिकै छ। ल thank you नाना, एनर्जी ड्रिङ्क हो, thank you thank you.
यो चाहिँ एनर्जी है फेरि के भन्छ एनर्जी ड्रिङ्क चाहिँ आज कति दिन राखेर खानुपर्छ नि त, यसरी त कहाँ हुन्छ त अन्त।
मासु एकदम क्लियर छ है, क्लियर छ मासु।
अब यो निकालिदिनु त प्लास्टिक थिएन भाइ, उयो सेतो प्लास्टिक दिनुहुन्छ दुई तिनवटा यहाँ नपारिकन दुईवटा ल्याउनु।
यहाँ आन्द्रा भुँडी बनेको अवस्था एकदम भयो नि।
सब रेडी भयो।
आमामामामा ज्वाइँको पकाइ यो हो नि त।
ग्रेभी अलिक हाल्नु कि ठिकै छ त्यो? हजुर,
ओ अब खतरा पाक्यो खतरा पाक्यो। ज्वाइँ साहबको स्पेसल कुकिङ हुँदैछ यहाँनिर हो।
स्पेसल हजुर, भैँसी स्पेसल। कति?
ल फाइनली साथी हो, अब चाहिँ टक्कन टुक्कन सब पारिसक्यो, भागे लाउने जिम्मा। अब त्यहाँदेखि खाना खान मिल्यो है।
भने छोरो परिहाल्यो।
मासुमा आएर मासु सुन्नु पर्छ।
भागे लगाइसक्यो नि सोल्टा? भागे त टाकटुक पारिसक्यो सोल्टा?
पारौँ
पारिसक्यो?
ए काट्ने जति काट्ने नि
अँ हेट उहाँ गोस चलाएको भन्दा नि।
गोस चलाएको छ।
हेट
अर्को भाइ यो सानो अचार दिनुहोस् अरे।
ल भागेको लागि यहाँ तयारी हुँदैछ है। अब भागेसँगै अब हामीले चाहिँ लगभग राँगा चाहिँ सबै टक्रा टुक्रा पारिसक्यो।
अग्दैन र 17 भए
अब हामी लगभग 18 भाग लाउँछौँ
अब 18 भाग लाउने, भात खाने होइन।
अनि 17 आधी त्यसलाई आधी बनाउने हो एउटा भागलाई, त्यहाँदेखि आधी, अनि खानासाना खाएर त्यहाँदेखि लाग्ने हो। ल अब भागी थाले भागी। ल अब भागी लाउने काम सुरु भयो साथी हो। 12:35 भएछ। ल सोल्टा मिठो नम्बर 1 चिज
नम्बर 1 के हो नि राँगा भनेको त राँगा। किनभने यहाँ त अलङ
खोज्दै थियो त आपा।
सोल्टा ठिक छ है।
मिठो भएछ नि
आमामा पनि राँगा खायो है
राँगा। ओ हेर्नु न यहाँ फेरि
पानीको बोतल
तपाईँको। अनि ढालेको ठाउँमा यसरी पकाइ खानु भनेपछि त्यसको मजै अर्को होइन।
मजै अर्को नि हो।
हे
लाउनु भयो भने रहेछ।
भागी लागिरहेछ, कलेजो मिक्स गर्दै हुनुहुन्छ
कलेजो अब कलेजो कलेजो
लगभग सबैमा 32 LB 32 LB जोखिँदैछ अहिलेसम्म। ल यो चाहिँ भागी लागेको सबै 32 32 होइन त, सबै 18 भाग सबै 32 32 हुँदै आउँदैछ है। 18 भाग चाहिँ 32 पाउन्ड 32 पाउन्ड 32 नि त हामीले चाहिएको झिक्नुपर्छ। 37 भयो अनि।
37 होइन?
कस्तो भिड्नु भन्नुभयो?
ल ठिक छ, ल ठिक छ, 32 समथिङ। ल अब चाहिँ लगभग हामीले मासुहरू सबै भागिसक्यो, लगाइसक्यो साथी हो।
1 2 3 4 5 6 भने होला नि।
छिरिङ यो हालौँ
लगभग 1:25 भएको अवस्था। अब सबै गरिसकेर चाहिँ हामी खानासाना खानेछौँ अनि घरतिर लाग्नेछौँ।
ठिकै छ। सानो छेउको हाल्नु
यहाँनिर अब सबै हड्डी खुड्डी छ भागी।
यताको होला, उताको
मतलब घर पनि हुन्छ।
उता एकाचोटि आउँछ।
भाग हाल्नुभन्दा अगाडि 8-8 फालिदिइहाल्नु।
हो त्यो बकेट ती राख्नु न तपाईँको, अन्त हाम्रो बकेटमा हाल्छ सबै कुरो।
फालिदिइहाल्नु।
बकेटको छेउमा हालिदिनु भयो नि, बकेटको छेउमा हाल्नु भाइ अहिले।
गयो
मलाई पनि यहाँ
ल अब चाहिँ हामी खानासाना खाने हो अलिअलि।
लु भाइ कति खानुहुने?
अनि हुन्छ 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 नाना, हुन्छ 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 नाना हुन्छ।
लगाइदिउँ न। चम्ची कहाँ छ?
ल अब सुरु होइन, लास्टमा सुरु होइन, अब त अन्तिम पो।
अन्तिम
यति खाएर चाहिँ
चम्ची भेटिनँ हौ मैले। चम्ची त्यहीँ थियो त, यहीँनिर कता?
ए यहाँ आउँछ आउँछ।
ल अब चाहिँ हामी लास्टमा आन्द्रा भुँडी हुन्छ।
पेम्बालाई हालिदिन्छु, पेम्बालाई अलिअलि हालिदिउँ न। त्यो त काट्नु के भनेको
भाइ सबै
कर्जी मर्जी चाहिँ यहाँ बन्दैछ है अब।
चक्का गइसकेको छ र पनि मतलब छैन। त अन्त 80,000
लु हेर्नुहोस् राँगा, आमामामा छिन्छ नि
जिउँदैछ त हामीलाई।
80,000 भन्छ नि
हो।
र
हेर्नुहोस् राँगा यहाँनिर लगभग 2200-2300 डलरको।
कत्रो त गर्दन हुन्छ। योभन्दा त्यो ठुलो, यो ठुलो रहेछ
छेउमा नजाने, सेफ्टी छैन भन्दै थियो अस्ति।
होइन। यहाँबाट
ल हाम्रो एकजना हाम्रो चन्द्रबाबु, चन्द्रबाबु ल है, यसपालि राम्रो भयो, यसपालि राम्रो भयो।
Have a nice weekend, Bobo.
बुबु सुप गरेर खानु है खुट्टाको।
हुन्छ।
Enjoy with your wife.
साह्रै इच्छा गरेको हो नि त मैले।
ल यहाँ हामी लास्टमा सबै सकेर अब एकछिन शीतलमा यसो
यहाँ गर्ने हो
बस्नु न हौ,
बिसाउने मेलो एकछिन एकछिन बिसाएर
ए अस्ति छैन
रेस्टिङ
बस्नु।
र त
15-20 मिनट यसो रेस्टिङ गरेर आनन्द भएर सुइँ जाने हो।
फुपू कहाँ जानुभयो? आउनु फुपू, यहाँ बस्नु, ढुङ्गा छ।
रुखो फेदको चिसो हावा खाएर
शीतल नै छ फेरि हो।
लु मारेर मारेर आयो भोलि।
किनभने खर्च गरे अनुसार त्यो हुन्छ।
ल
आफ्टर the market कम त खर्च भइसक्यो मेरो।
अलिकति
अन्त त अरे
अलिकति त दिनु पऱ्यो साथी हो,
टोना कभर सस्तो लगाएको 700।
हाइब्रिडले गर्दाखेरि।
होइन ट्याङ्की पनि सानो होला नि त।
ट्याङ्की सानै छ,
फुल लाउँदाखेरि कति 50 60
फुल लाउँदाखेरि पुग्छ लगभग 40-45।
40 अनि ठिकै त हो त 40को 70।
अहिले चाहिँ अब टक्कै 3 बजेर 2 मिनट गएको छ।
अब चाहिँ लाग्नु है भाइ।
अब हामी चाहिँ यसो बस्यौँ, यसो हल्का फुल्का अलिकति बिसाइयो पनि, अनि यसो छ्यासो सुसो खाइयो पनि। अनि अब चाहिँ हामी जाने खेल्दैछौँ। अब हामी यहाँदेखि लगभग 30-40 मिनटको बाटो हामी जानुपर्छ बिबोटन है।
पानी तताउ न, चिसो बनाउ न हौ।
आजको भिडियो यस्तै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो तपाईँहरूले मेरो भिडियोलाई लाइक गर्नुहोला, कसैले हेर्नुहोस् लाग्यो सेयर पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब पनि गरेर जोडिनु होला है त। आजको भिडियो तपाईँहरूलाई यति नै। अब हामी घर लाग्छौँ है त। Thank you for watching guys. ल सब अब बिस्तारै जानु होला होइन, अब वहाँ पुगेर यस्तै हो है, एकदम राम्रोसँग जानु होला है त।
भेटौँ न। हजुर तपाईँ पनि है।
ल हुन्छ ल। यो चाहिँ हिजोलेको राँगा चाहिँ आज लगभग 4-5 घन्टा लाएर सबै स्याहारिसक्यो। यो चाहिँ अब सिकुटी यसरी राखिएको छ। यहाँनिर तपाईँको 3 लाइनमा छ, तपाईँको तिनवटा भाटामा चाहिँ छ सिकुटी। पछाडि त्यो बनाइयो है साथी हो। एकदम मेहनत चाहिँ साह्रो पर्यो, तर मासु बनाइयो जे भए पनि। यहाँ चाहिँ तपाईँहरूले हड्डी खुट्टी देख्न सक्नुहुन्छ है। तपाईँहरूले यो एकदमै हड्डीलाई चाहिँ मजाले गालेको छु, म भरे खाने हो।